ऊ माथिबाट आएको म हिजो चाहिँ होइन, त्यो चाहिँ हो रेन्जोला। त्यहाँबाट चाहिँ बाटो तलतिर चाहिँ राम्रो बनाएर ल्याएको छन्। यहाँनिर चाहिँ बाटो बनाउनेहरू बसेको छन् भने चाहिँ मेरो क्याम्पिङ चाहिँ ऊ त्यहाँपट्टि छ होइन। चाहिँ पानी लिन आएको छु यो तलाउमा, यही तलाउकै पानी पिँदा रहेछन्। उस्तै सफा छ त पानी चाहिँ, यस्तो छैन कि गन्दा पानी होइन, एकदम सफा पानी हेर्न सक्नुहुन्छ। मैले चाहिँ क्याम्पिङ यहाँनिर गरेको थिएँ होइन, ठिक्कै यो के अरे रोडको काम गर्ने मतलब यो बाटो बनाउने कामदारहरूको टेन्टको बाजुमा होइन। अहिले चाहिँ समेटिसकेँ। म चाहिँ जाँदैछु थामे। म चाहिँ अब लागेँ गाडीतिर।
हे हेलो हाई नमस्ते साथीहरू, आशा छ तपाईहरू सबै ठिक हुनुहुन्छ। मेरो नाम हो हिम्मत रिगल। अहिले म the great Himalayan ट्रेल्सको अद्भुत यात्रामा छु। लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो होला, म पुगेको थिएँ रेन्जोला पास। पास क्रस गरिसकेपछि म तल झरेँ र गोलडम्बा लेक नजिकै मैले टेन्ट पिच गरेँ। अब म जाँदैछु थामे, जुन एभरेस्ट क्षेत्रको एउटा ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण शेर्पा गाउँ हो।
यहाँ चाहिँ यो माथि चाहिँ यही हो होइन, रेन्जोला टप। एन्ड मलाई जानुपर्ने चाहिँ यहाँबाट तलतिर। यो चाहिँ सोलुखुम्बु नै हो होइन। एन्ड यतातिर चाहिँ बाटो बनिरहेछ, नत्र त यस्तो ट्रेल छ होइन। हिजो देख्नुभयो होला माथितिर चाहिँ राम्रो बनाइरहेको छ, माथितिर चाहिँ राम्रो बनाइरहेको छ। अब चाहिँ एकदम स्पिडमा हिँडौँ यहाँबाट सिधै। ओह्रालोमा ब्यागसँग यस्तो भारीसँग हिँड्न चाहिँ गाह्रो हुन्छ, तर केही छैन, तलबाट चाहिँ ओह्रालो त्यति छैन होइन। हजुरहरूलाई स्वागत छ जिएसटीमा। हिमालयमा चाहिँ होइन यस्तो खतरनाक हावा चल्दो रहेछ, यस्तो स्ट्रङ बनाएको बोर्ड नै उडाएर लग्दो रहेछ नि त होइन। तर यो हावा अब मान्छेको रूपमा आएको थियो कि के को रूपमा आएको थियो होइन, खतरै हावा आएछ, उडाएर लिएछ, इन्फर्मेसन थियो होला, गयो खतम कहानी होइन। यो चाहिँ मौसम चाहिँ होइन यताको यस्तै हुन लाग्यो। एन्ड मलाई जानुपर्ने यहाँबाट माथितिर, माथितिर कहाँ, यताबाट माथि गयो तल, तलैतिर हो भनौँ न होइन। अनि नाङपाला चाहिँ यतातिर जान्छ होइन, सिधै चाइना बोर्डर, चाइना नेपाल र चाइनाको बोर्डरमा चाहिँ एक भन्ज्याङ छ, त्यो चाहिँ नाङपाला भन्ज्याङ हो होइन, नाङपा भन्ज्याङ हो। एन्ड के अरे यसलाई नाङपा भ्याली पनि भन्छ है, नाङपाला भ्याली पनि भनिन्छ त्यसलाई। एन्ड यो चाहिँ म रेन्जो पास होइन, रेन्जो पास एन्ड लुङदिन, रेन्जो पासबाट चाहिँ आएँ म होइन अहिले। एन्ड यहाँको मौसम चाहिँ अब मौसमको खराबीको कारणले गर्दाखेरि अब मलाई चाहिँ घर जानुपर्ने अवस्था आयो होइन। यो मौसममा चाहिँ घुमेर चाहिँ फेरि साध्य होला जस्तो छैन होइन। एन्ड गिभअप होइन, तर योलाई चाहिँ अहिले चाहिँ हल्का रोकौँ होइन यो जर्नीलाई, अनि पछि फेरि टाइम मिलाएर फेरि यो जर्नीलाई कन्टिन्यू गरिनेछ, त्यही हो होइन। अब मलाई चाहिँ यहाँबाट अगाडितिर थामे पानी चाहिँ परेको परे गरेर चाहिँ रेकर्ड चाहिँ गर्न पाइएन होइन। एन्ड म चाहिँ अहिले थामे पुगिसकेको छु, पुग्न लाग्छु भनौँ न, अझै 1 किलोमिटर 1-1.5 किलोमिटर छ होइन। एन्ड यतातिर होइन उतातिर, एन्ड हेरौँ आज कता कतै क्याम्पिङ गर्ने ठाउँ खोजौँ होइन। लेडिज एन्ड जेन्टलम्यान, पारिपट्टि चाहिँ होइन अघि नै यहाँ क्याम्पिङ लगाउँछु म त, बाहिर चहर थियो, धेरै ठुलो चहर हो क्या, मतलब त्यो चहर हो होइन, पर्सनल होइन, पर्सनल त त्यहाँनिर भएको कसैको पनि होइन, त्यो गाउँ बसेको छ, त्यो खर्क राखेको ठाउँमा कसैको पनि होइन त्यो होइन। एन्ड मैले चाहिँ भने यहाँ क्याम्पिङ गर्छु, हजुर पानी दिनु है, हजुर घरमा होला पानी, हजुरको घरमा आउँछ होला त पानी भनेको नै यो खोलाको पानी पियो अरे कि, यो खोलाको पानी, यो गन्दा पानी होइन, एकदम बालुवावाला आउँछ। अनि यो खोलाको पानी पिउनु मैले भने के अरे मिल्दैन, हजुरको घरको पानी पिउनु मिल्दैन त मैले भनेको त ऊ अगाडि उता पाइन्थ्यो त पानी, उही पानी पियो भए कुरा घुमाइरहेको के पुरै तरिकाले होइन। म चाहिँ सक, मैले भने के अरे भए यो के देख्नु परेको छ होइन। अनि त्यसपछि बहाना बनाउनु लाग्यो, यो चाहिँ निकुञ्जको जमिन हो, यहाँ चाहिँ जताभावी चाहिँ क्याम्पिङ गर्नु मिल्दैन। मैले पनि ल ठिक छ, म निकुञ्जको चाहिँ मैले पर्ची काटेको होइन, 150 रुपिस। ए हजुर पानी दिने कि नै घरबाट, नानी मिल्दैन अरे कि। चना फ्राई भइरहेको छ होइन। एन्ड म चाहिँ थामेमा छु, घाम लाग्यो होइन। अनि यो चाहिँ हिजो भिगेको चाहिँ सुकाइँदैछ। अनि म चाहिँ जाने यताबाट तलतिर हो होइन, यताबाट तलतिर। अनि म चाहिँ जान लागेको नाम्चेतिर होइन। नाम्चेको बाटो चाहिँ यताबाट हुँदै ऊ त्यहाँबाट अगाडितिर जान्छ। अब चाहिँ घर फर्किन लागेको मौसमको खराबीको कारणले गर्दाखेरि होइन। यस्तो मौसममा चाहिँ घुम्न चाहिँ सकिन्न भनौँ न होइन। सकिन्न भन्दाखेरि मजा आउन्न। एन्ड मोस्टली यति टाइम लागिजान्छ अहिले, जस्तै बिहानको 9 बज्न लागिसक्यो। एन्ड क्याम्पिङ समेट्दा समेट्दै टाइम लागिजान्छ कि होइन। एन्ड अफ सिजन भएको कारणले नि होटलमा नि बस्न सकिन्न। एन्ड होटल चाहिँ बन्दै हुन्छन् प्रायः जस्तो होटल लजहरू होइन। एन्ड म चाहिँ यताबाट भएर ऊ अगाडिको बाटो नाम्चे चाहिँ यहाँबाट 6 कि 6 घन्टा देखाइरहेको थियो होइन। हेरौँ अहिले चाहिँ मेरो कम्पासमा चाहिँ अल्टिट्युड चाहिँ 3800 छ होइन थमेको चाहिँ। ओ बाप्रे बाप्रे, खुट्टाको हालत खराब। ओह्रालोमा चाहिँ होइन हिँड्नै सक्दैन कि म चाहिँ यहाँ, गाह्रो भयो ओह्रालोमा चाहिँ। सी you again. यतातिर चाहिँ गेट रहेछ, यो चाहिँ थमे खोला, यो चाहिँ beautiful view landscape. See you again. म पनि त्यही भन्न चाहन्छु हजुरहरूलाई, फेरि फेरि भेटौँला होइन, के अरे हिमालयमा। अहिलेलाई चाहिँ घरतिर लाग्यो। यहाँनिरबाट चाहिँ नाम्चे पुरै देखिरहेछ। नाम्चेबाट चाहिँ म निस्केँ होइन नास्ता गरेर। अब चाहिँ अगाडि हेरौँ कहाँसम्म जानुपर्ने हो। तर आज मेरो यस्तो कुनै प्लान छैन कि यहीँसम्म पुग्नुपर्ने छ। मेरो प्लान भनेको घर पुग्नु हो होइन। अब कति दिनमा पुगिन्छ थाहा छैन है। त्यो पुल चाहिँ होइन तल्लोवाला चाहिँ बन्जी जम्पिङ होला, तर त्यति हाइट चाहिँ लागेन है। त्योभन्दा माथि भइदिएको भए झन् राम्रो हुन्थ्यो होला बन्जी जम्पिङ। मैले चाहिँ कहिले गरेको छैन, गरेको हेर्दा चाहिँ रमाइलो लाग्छ टाढाबाट माथिबाट।
वा वाटरफल भन्नाले चाहिँ माथि हेऱ्यो भने होइन, एक दुई दुईवटा वाटरफल सँगै खसेको देख्न सकिन्छ है। देख्यो वाटरफल लभर कम here, वा वाटरफल वा वाटरफल भन्ने हुन्छ दुईचोटि। ल बाटो चाहियो मलाई, मलाई बाटो चाहियो, बाटो चाहियो। यता जाने, यता जाने कि यता जाने म? हँ, बाटो चाहियो, यतातिर जान, हानिस् भने पिटा खान्छ फेरि। ल ओ बाई।
लेडिज एन्ड जेन्टलम्यान, थामेबाट म निस्केको करिबन 2 या 3 दिन भइसक्यो। योभन्दा पहिला चाहिँ मैले मन्जु र सुर्केमा आफ्नो होइन एक एक दिन रेस्ट गरेको थिएँ। मतलब वर्षाको कारणले रोकेको थियो भन्न सक्नुहुन्छ। म चाहिँ पैयाबाट आउँदाखेरि चाहिँ लास्टै धेरै अप्ठ्यारो थियो बाटो चाहिँ होइन। पैया चाहिँ खोइ किन हो, त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ पहिरो गएको थियो। नयाँ रोड बनिरहेको रहेछ, त्यस कारणले हुनसक्छ। मेरो चाहिँ नेक्स्ट डेस्टिनेसन थियो काठमाडौँ। खरीखोलाबाट चाहिँ गाडी भेटिएपछि म काठमाडौँतिर निस्केँ। यही थियो मेरो जर्नी, पहिलो इनिङ हिमालयको, the great Himalayan ट्रेल्सको होइन। हजुरहरूलाई यो भिडियो मन परे या मेरो पछिल्ला भिडियोहरू नै हेरिराख्नु भएको छ भनेपछि, मन परिरहेछ भनेपछि सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई लाइक सेयर गरिदिनु होला साथीभाइहरूसँग। लेडिज एन्ड जेन्टलम्यान, यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाबाई।